नमस्कार, स्कुल न्युज नेपाल टिभीमा यहाँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता घनश्याम तिमल्सिना एन्टिना। दर्शक महानुभावहरू, शैक्षिक समाचार सङ्कलनकै क्रममा यतिखेर हामी काठमाडौँ जिल्लाको बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 कपन स्थित फेरिल्याण्ड इन्टरनेशनल स्कुल परिसरमा आइपुगेका छौँ। नयाँ व्यवस्थापनका साथ सञ्चालन भइरहेको फेरिल्याण्ड इन्टरनेशनल स्कुलको शैक्षिक एवं विभिन्न इसिएका गतिविधिहरू अबको बीचमा प्रस्तुत गर्दैछौँ।
Thank you, God.
संरक्षण र सम्वर्धन गर्नु सम्पूर्ण मानिस जातिको नै कर्तव्य हो भन्ने।
दर्शक महानुभावहरू, यतिखेर म जोड्न चाहिरहेको छु फेरिल्याण्ड इन्टरनेशनल स्कुलका प्रधानाध्यापक विष्णुचन्द्र अधिकारीज्यूलाई। फेरिल्याण्ड इन्टरनेशनल स्कुलको स्थापना कालदेखि हालसम्मको शैक्षिक गतिविधि र इसिए गतिविधिमाथि प्रश्न पारिदिनुहोस् न।
धन्यवाद यहाँलाई। फेरिल्याण्ड स्कुल हाम्रो एउटा अँध्यारोबाट उज्यालोतर्फ भन्ने मोटोको साथ 2065 सालमा स्थापना भएको हो र यो विद्यालय स्थापना गर्दा नारायण बस्नेत भन्ने एकजना सर हुनुहुन्थ्यो। उहाँले स्थापना गरेर पछि मेरो जिम्मेवारीमा हस्तान्तरण गराएर जानुभयो र यो विद्यालय स्थापना कालदेखि नै हामीले विद्यार्थी भाइ बहिनीहरूलाई कसरी चौतर्फी विकासमा ध्यान दिन सकिन्छ भन्नेका साथ हामी अगाडि बढिरहेका थियौँ। यसै सिलसिलामा 2070 साल असारबाट म आफू यो विद्यालयको प्रिन्सिपलको रूपमा उपस्थित भएँ र जब म प्रिन्सिपलको रूपमा उपस्थित भइसकेपछि विद्यालयमा भएका पूर्वाधारहरू, भौतिक पूर्वाधारहरू परिवर्तन गर्ने सिलसिलामा हामी अगाडि बढ्यौँ र साथसाथै विद्यार्थीहरूको नैसर्गिक जुन अधिकार छ त्यो प्राप्तिको लागि र अहिले 21औँ शताब्दीमा जुन विश्व बजारमा प्रतिस्पर्धा गर्न हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कुन तरिकाले अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले रिसर्च गर्दै अनुसन्धान गर्दै अगाडि बढ्ने क्रममा अहिले आएर हामीले आफ्नै विद्यालयको आफ्नै भवन कम्पाउन्ड चाहिँ तयार गर्न सफल भएका छौँ र आफ्नै कम्पाउन्ड अथवा आफ्नै बिल्डिङबाट हामीले विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूको चौतर्फी विकासका लागि चाहिने आवश्यक पूर्वाधारका सहित हामी शैक्षिक गतिविधिमा अगाडि बढिरहेका छौँ।
इसिए कार्यक्रम अन्तर्गत के के सञ्चालित छन्?
अब इसिए कार्यक्रम भन्नाले विद्यार्थीहरूलाई हामीले सिसिए र इसिए दुवैतर्फ हामीले अगाडि बढाइरहेका छौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू वक्तृत्व कलामा, चित्रकलामा, अब विभिन्न किसिमका चाहिँ स्पेलिङ कन्टेस्टहरू, विभिन्न किसिमका चाहिँ प्रतियोगिताहरूमा भाग लिएर चाहिँ आउने गरिरहनु भएको छ। त्यसमा हामीले चाहिँ उनीहरूलाई चाहिँ गाइड गर्ने काम हामीले गरिरहेका छौँ। त्यस्तै खेलकुदको हिसाबमा गर्दाखेरि इसिएको कुरा गर्दाखेरिमा हामी कहाँ रग्बी चल्छ, बास्केटबल, ब्याडमिन्टन, फुटबल, फुटसल, हाम्रो आफ्नै सानो एउटा फुटसल ग्राउन्ड पनि छ र यसरी ब्याडमिन्टन त्यो लिएर टिटी लिएर अधिकांश चाहिँ खेलकुदका चाहिँ विधाहरूमा हामीले विद्यार्थी भाइ बहिनीलाई प्रतिस्पर्धा गराउने गरेका छौँ र विद्यालयले करिब करिब वर्षमा 50 देखि 60वटा प्रतिस्पर्धाहरूमा खेलकुदमा मात्रै चाहिँ त्यो चाहिँ ठाउँमा हामीले पठाउने गरेका छौँ। आज मात्रै पनि हाम्रा विद्यार्थीहरू प्याप्सकद्वारा आयोजित करिब 64वटा स्कुलको चाहिँ एउटा कम्पिटिसन आज फुटसल थियो। पहिलो चरणमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आज जितेर आफ्नो चाहिँ प्रतिभा देखाएर आएका छन्। यसरी हामीले प्रत्येक क्षणमा हामी चाहिँ एउटा प्याप्सनमा चाहिँ आबद्ध भएको विद्यालय पनि हो र विद्यालयले गर्ने प्याप्सनले गर्ने गतिविधि र त्यस अन्तर्गत अब हामी नगर प्याप्सनहरू गठन भएको छ। राज्यको चाहिँ जुन राजनीतिक संरचना छ त्यो अनुसार नगर प्याप्सनमा पनि त्यही किसिमले हामीले भाग लिइरहेका छौँ। र भन्नुपर्दा खासमा हामीले भन्नुपर्दा ओप्स अर्गनाइजेसन अफ प्राइभेट स्कुल त्यसको संस्थापक पनि हो म र हामीले ओप्सले मात्रै करिब करिब 25वटा प्रोग्रामहरू चाहिँ सञ्चालन गरिरहेको छ। त्यसमा प्रत्येक चाहिँ कार्यक्रममा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले अब्बल रूपमा चाहिँ आफ्नो प्रतिभाहरू देखाउन सफल भएका छन्। जस्तै अस्ति मात्रै चाहिँ खेलकुद सप्ताह भयो, त्यसमा एक हप्ता छन् हाम्रा विद्यार्थी भाइ बहिनीहरू त्यहाँ भाग लिएर आए। यसरी हामी धेरैमा र जहाँ जान्छन् फेरिल्यान्डका विद्यार्थीहरू अहिले यो करिब करिब यो 3 वर्षको दौडानमा फेरिल्यान्डका विद्यार्थी भाइ बहिनीहरू कहिले फर्स्ट, सेकेन्ड, थर्ड अथवा सान्त्वना पुरस्कार नलिकन फर्केको हाम्रो रेकर्ड छैन। यसरी चाहिँ हामी हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई खेलकुद कार्यक्रमलाई पनि अगाडि बढाउँदै अनि हामी अगाडि बढिरहेका छौँ। र हाम्रो चाहिँ के छ भने अब हामीले गर्ने भनेको सिप, कसरी सिप दिन सकिन्छ बच्चाहरूलाई, कसरी संस्कारयुक्त बनाउन सकिन्छ र कसरी प्रविधिको चाहिँ हामीले प्रयोग गर्न सकिन्छ भन्ने हामी मनसायको साथ अगाडि बढेका छौँ। जस्तै हाम्रो कम्प्युटर ल्याबमा अहिले हामीले चाहिँ नेटको व्यवस्था गरेका छौँ। नेट को व्यवस्था गरेर प्रत्येक विद्यार्थीले कसरी हुन्छ प्रविधि प्रयोग गरेर आफूले पढ्नुपर्ने चाहिँ कुराहरू सर्च गर्न सक्छन् भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र हाम्रो विद्यार्थीहरूलाई योगाका क्लासहरू हामीले राखेका छौँ। जीवन कसरी जिउने, जीवनमा हामीले गर्नुपर्ने के हो, प्रत्येक मङ्गलबार हाम्रो योगा क्लासहरू हुन्छ। हाम्रो चाहिँ आफ्नै हलमा चाहिँ योगा सिकाउने हामी सिकाउँछौँ र बच्चा बच्चीहरूलाई कसरी पहिलेको गुरुकुलीय पद्धति अन्तर्गत र 21औँ शताब्दीको विश्व बजारमा चाहिँ प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ अगाडि बढाइरहेका छौँ।
सर, जस्तो तपाईँले नयाँ व्यवस्थापनका साथ स्कुल ह्यान्डल गरिसके पछाडि धेरै अभिभावकहरूले विश्वास गर्नुभएको छ, विश्वास बढेको छ। त्यो विश्वास फेरिल्यान्डप्रति कायम रहनको लागि आम अभिभावकलाई ढुक्क रहनको लागि के भन्न चाहनुहुन्छ?
खासमा जब मैले फेरिल्याण्ड स्कुलको चाहिँ नयाँ व्यवस्थापनको रूपमा चाहिँ मैले सम्हालेँ, त्यो बेला करिब करिब 250 जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्थ्यो र त्यतिखेर नै अभिभावकजीहरूले कस्तो व्यक्ति आयो के भयो भनेर उहाँहरूको त्यो एउटा जन चाहना थियो, गुनासो थियो, जान्न चाहने चाहना थियो। त्यसमा चाहिँ मैले उहाँहरूलाई प्रत्येक 3-3 महिनामा चाहिँ अभिभावक सचेतनता कार्यक्रम राखेँ र वास्तवमा एउटा विद्यार्थीको पढाइमा प्रगति हुनको लागि, ऊ एउटा संस्कारयुक्त हुनको लागि, सिप प्राप्त गर्नको लागि अथवा प्रविधि मैत्री हुनको लागि 3 खम्बा हामी भन्छौँ। वास्तवमा चाहिँ जसले पनि 3 खम्बा भन्ने गरेको छ, मैले चाहिँ 4 खम्बा गर्ने भन्ने गरेको छु। एउटा त विद्यार्थी स्वयं, जसले सिप लिनुपर्ने हो, जसले संस्कार सिक्नुपर्ने हो, जसले प्रविधि मैत्री हुनुपर्ने हो, विद्यार्थी आफै चाहिँ जागरुक हुनुपर्छ। त्यसको लागि हामी सहयोगीको रूपमा अभिभावकको ठुलो भूमिका छ, किनकि हामी 24 घन्टामा 6 घन्टा मात्रै विद्यार्थीहरूलाई हामीले आफ्नो स्कुलमा ल्याउँछौँ भने 18 घन्टा अभिभावकसँग विद्यार्थी भाइ बहिनीहरू हुन्छन्। र त्यस्तै शिक्षक, एउटा तालिम प्राप्त अनुभवी शिक्षक शिक्षिकाहरूको आवश्यकता पर्दछ। र फेरिल्यान्डमा नै यस्तो स्कुल हो यो कपन वरिपरिमा, जस्तै 6देखि 10 क्लाससम्म पढाउने टिचरहरू सबै कलेजमा पढाउने र हाम्रो लगानीकर्ताहरू पनि हुन्छ, जसले विद्यार्थी भाइ बहिनीहरूलाई भोलिका दिनमा कसरी अगाडि बढाउन सक्छ, भोलि चाहिँ कम्पिटिसन गरेर कसरी अगाडि बढ्न सक्छन् भन्ने हिसाबले हामीले शिक्षा दिइरहेका छौँ। त्यस्तै र बिचको भागमा क्लास 1 देखि 5 मा हाम्रो लगभग अहिलेको नयाँ आधुनिक अथवा भनौँ नयाँ शिक्षा लिएका चाहिँ शिक्षक शिक्षिकाहरू हुन्छ, जो चाहिँ एउटा अङ्ग्रेजी माध्यमबाट पढेर आउनुभयो र केही सिप सिकेर आउनुभएको छ। उहाँहरूले त्यसरी नै आफूले जानेका, बुझेका, अनुभव गरेका सिपलाई चाहिँ अहिले हामीले विद्यार्थी भाइ बहिनीहरूलाई एउटा चाहिँ प्रयोगात्मक रूपमा चाहिँ सिकाउने हामीले कोसिस गरिरहेका छौँ। र त्यस्तै प्री प्राइमरी प्राथमिकमा चाहिँ हाम्रो मन्टेसरी ट्रेन टिचरहरू हुन्छ। यहाँले अघि पनि देख्नुभयो होला क्लासरुमहरू जाँदा डेकोरेसनहरू गरेको, त्यो टिचर आफैले गरेको, हामीले कुनै रेडिमेड किनेर ल्याएका छैनौँ, फ्ल्याक्समा बनाउने यता हामीले गरेका छैनौँ। यसरी हामीमा भएका प्रत्येक शिक्षकहरू चाहिँ एउटा अनुभवी हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, स्किलफुल हुनुहुन्छ र उहाँहरूले त्यसरी नै गाइड गर्नुभएको छ। र मैले उहाँहरूलाई जहिले पनि भन्ने गर्छु, तपाईँहरू भनेको प्रत्येक क्लासमा जुन क्लासको क्लास टिचर हुनुहुन्छ तपाईँहरू त्यो क्लासको प्रिन्सिपल हो। तपाईँले कसरी नयाँ दिन सक्नुहुन्छ, नयाँ चाहिँ अवधारणा, नयाँ सिपहरू, ज्ञानहरू दिन सक्नुहुन्छ भनेर मैले उहाँहरूलाई चाहिँ जहिले पनि भन्ने गरेको छु। र हाम्रा शिक्षकहरू, विद्यार्थीहरू, अभिभावकहरू जो फेरिल्यान्डमा चाहिँ सम्बन्धित हुनुहुन्छ उहाँहरू एकदमै व्यावहारिक हुनुहुन्छ। एउटा पारिवारिक रूपमा हामीले चाहिँ अगाडि बढेका छौँ। र यो विद्यालय सञ्चालन गर्ने दौरानमा कपनवासीहरू जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई सहयोग गर्नुभएको छ, उहाँहरूले यो चाहिँ आफ्ना बच्चा बच्ची यहाँ विभिन्न कठिनाइले गर्दा बच्चा बच्चीले यहाँ राख्न नसके पनि उहाँहरूको चाहिँ मलाई माया ममता छ, विद्यालयको माया ममता छ। फेरिल्यान्डको बारेमा उहाँहरूले चाहिँ प्रत्येक क्षणमा भेट हुँदाखेरि सर यसरी अगाडि बढ्नुहोस्, यो भयो भने यसरी चाहिँ बच्चाहरूलाई अझ राम्रो हुन्छ भनेर सल्लाह सुझाव दिनुभएको छ र म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
सर, जस्तो नजिकै एसईई परीक्षा आइरहेको छ, तपाईँ लामो शिक्षासेवी पनि हुनुहुन्छ, आम विद्यार्थी र अभिभावकहरूलाई यो एसईई तयारीको लागि तपाईँको तर्फबाट के छ सुझाव?
खासमा एसईई तयारी गर्ने भनेको वास्तवमा जसलाई तिर्खा लाग्छ उही खोला धाउँछ भने जस्तै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो भविष्य बनाउनका लागि विद्यार्थी भाइ बहिनीहरू अलिक जागरुक भएर पढ्नुपर्ने मैले देख्दछु। र उनीहरूले गर्ने त विद्यार्थीले हो, हामी त जस्तै मैले टिचरहरूलाई भन्ने गर्छु, कहिलेकाहीँ शिक्षकहरू भनेको शिक्षक होइन है, बा एउटा बाटो देखाउने पथ प्रदर्शक हो, बाटो देखाउने व्यक्ति हो, अथवा चाहिँ एउटा ट्रेकिङ गाइड जस्तै हो, तपाईँहरू गाइड हो, गाइड गर्नुहोस् भन्छु। र विद्यार्थी भाइ बहिनीहरूलाई अब सचेत भएर आफूले आफ्नो भविष्यलाई ख्याल गरेर एसईई परीक्षामा चाहिँ तयारी गरिदिनु म अनुरोध गर्दछु। भोलि चोरेर कतै सिकाएर त्यो ल्याएको नतिजा त्यो दिगो हुँदैन। जसरी कर्कलाको पानी भनिन्छ, कर्कलाको पात भनिन्छ, त्यस्तै किसिमको हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई अब आउने 2000 उसको 76 सालको एसईई परीक्षामा जो विद्यार्थी भाइ बहिनीहरू भाग लिन गइरहनु भएको छ उहाँहरूलाई अलिक ध्यानपूर्वक दिएर खानपान र उसमा चाहिँ विचार गरेर आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै परीक्षाको लागि तयारी गरिदिनु हुन म अनुरोध गर्दछु। र त्यस्तै अभिभावकज्यूहरूले पनि आफ्ना छोराछोरीहरूले, बाबु नानीहरूलाई आवश्यक पर्ने सम्पूर्ण पूर्वाधारहरू चाहिँ जुटाइदिनु हुन पनि अनुरोध गर्दछु। किनकि हाम्रो नेपालीहरूमा भनिन्छ आइरन गेट भनिन्छ एसईईलाई, तर त्यो वास्तवमा आइरन गेट होइन, तैपनि हाम्रो चाहिँ चलन चल्ने आइरन गेट हुन्छ र आइरनलाई आइरनले नै काट्नुपर्ने हुनाले अलिक कडा मेहनतका साथ र एउटा सम्झना मेमोरीका साथ चाहिँ पढिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद सर।
धन्यवाद।
भएर हामीले पनि आफ्नो सीमामा गएर काँडातार लगाउनु पर्छ र आफ्नो सिमाना लिनुपर्छ। महोदय, भारतले हाम्रो जग्गा लिएको छ र हाम्रो ठाउँ लिएको छ, तपाईँलाई त थाहा नै छ। त्यही भएर हाम्रो सिमानालाई रक्षा गर्नको लागि काँडेतार लगाऊ। र मैले भारतलाई यति पनि भन्न पाउँदिनँ कि पोल नसार, खम्बाहरू नसार, सीमा स्थल नसार। अहिले पश्चिम सीमा स्थल त्यहीबाट गायब भएको छ। पश्चिममा 25 सीमा स्थल गायब भएको छ। महोदय, के यो ठिक छ? ठिक छैन महोदय। हामीले आफ्नो देशको रक्षा गर्नुपर्छ। अहिले त हाम्रो देश कायरको जस्तै देश भएको छ। अगाडि हाम्रो वीर गोर्खालीहरूले हाम्रो देशलाई म रगत मागे रगत दिन्छु, मलाई ज्यान मागे म तँलाई ज्यान दिन्छु भनेर आफ्नो देशलाई रक्षा गर्न गएको थिए। एकजना बुढा युवा, 60 वर्षीय बुढा युवाले एक हातमा लट्ठी टेकेर अर्को हातमा तरबार बोक्दै मुला काटेकै झैँ काट्नु भएको थियो। महोदय, उहाँले आफ्नो देशको लागि कति रक्षा गर्नुभएको थियो। हामी यो युगमा आएर पनि आफ्नो देशको लागि रक्षा गर्नु
गयो होला त?
खै मिस, ल यति मात्र सोध्न आएको हो, म गएँ।
ल मलाई ढिलो भइसक्यो, म गएँ है।
ल भोलि यहीँ आऊ है त।
ल, म गएँ घर।
Okay, why did you wear mask? Yes. Because.
महानुभावहरू, काठमाडौँ जिल्लाको बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 कपनमा रहेको फेरिल्याण्ड इन्टरनेशनल स्कुलको विभिन्न गतिविधिहरू यहाँहरूको बीचमा प्रस्तुत गरिसकेका छौँ। छोटो समयमा नै थुप्रै अभिभावकहरूको मन जित्न सफल फेरिल्याण्ड स्कुलको गतिविधिहरू यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला। र आजको कार्यक्रम यहाँहरूले हेरिसके पछाडि लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै क्यामेरामा साथ दिने साथी लक्ष्मण बलामीलाई भित्रैदेखि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता घनश्याम एन्टिना बिदा चाहन्छु।